गाडी चाहिँ जीर्ण अवस्थामा घरहरू कामै नलाग्ने भइसकेको अवस्था छ। ठ्याक्कै यो थापाथली। ल है, आज चाहिँ कहाँ के भएछ, कुन ठाउँमा कस्तो क्षति गर्यो होइन अस्तिको आन्दोलनले, त्यो सबै कुरा चाहिँ म यहाँलाई देखाउनेछु। आजको भिडियो चाहिँ सबै ठाउँमा कहाँ आन्दोलनकारीले के के गरेछ, कुन ठाउँमा धेरै क्षति गर्यो, त्यो कुरा सकेसम्म आजको अवस्था के रहेछ कसो छ त्यो सबै कुरा चाहिँ म अपडेट गराउनेछु है त। यहाँले हेर्नु होला। अहिले चाहिँ म थापाथलीमा छु, थापाथलीबाट उता जाँदैछु है त। थापाथलीबाट सिंहदरबारतिर जाँदैछु। आजको अवस्था भनेको निकै सामान्य नै देखिन्छ यहाँ। अरू बेला जस्तो यहाँ एकदमै जाम हुने यो समय, तर जाम छैन। कर्फ्यू हिजोसम्म थियो, आज छैन, त्यही भएर सामान्य नै देखिन्छ। यतातिरको एरिया त्यस्तो कुनै केही देखिँदैन, एकदमै सामान्य छ यो एरिया। विशेष गरी सिंहदरबार चाहिँ कस्तो रहेछ हेर्नु दिन्छ दिँदैन थाहा छैन, र त्यो ठाउँतिर पनि म गएर चाहिँ यसो हेर्ने कोसिस चाहिँ गर्नेछु। यो जिल्ला प्रशासन कार्यालयमा ढुङ्गाहरू चाहिँ हानिएको छ माथितिर, पुलिसहरू पनि त्यहाँ बसिरहेको देखिन्छ। ट्राफिक बस्ने यहाँको पनि छैन, कहाँ पुऱ्याइन्। हाम्रो नेपाल देशको लागि एकदमै दुःखद घटना हो यो। अब के भनौँ, यतातिर पनि सबै उडाइएको छ, यहाँभित्र पनि आगो पुरै लगाइएको छ, आगो जलेको छ, नष्ट नै भएको अवस्था देखिन्छ। अनि यतातिरको पनि यो नेपाल मेल मिलाप परिषद, यो पनि नेपाल बार एसोसिएसन भवन, यो पनि पुरै जलेकै अवस्था छ। यहाँभित्र भने चाहिँ बाइङमा भने चाहिँ केही पनि भएको छैन भने यतातिरको त आम्मामामा पुरा ध्वस्त नै गरेको रहेछ नि त। अब बिजोग रहेछ, बिजोग। लु लु, यहाँ गाडीहरू सबै चाहिँ पुरै ध्वस्तै गरेको छ। सर्वोच्च अदालत त जलेर खरानी बनाएको रहेछ है पुरै। ल, ड्युटी त्यहाँ बसिरहेको छ नि, त्यस्तो छ है त, पुरै रहेछ। ल, पुरै यो सर्वोच्च अदालत त पुरै जलेर खरानी नै बनाएको अवस्था मैले चाहिँ देखेँ। यो एरियातिर सबै पुरै जलेर के छैन, जाम पर्यो। सिंहदरबारको अगाडि आइसकेँ म, यो सिंहदरबारको अगाडि हो। यतातिर भने चाहिँ भित्र चाहिँ जान दिँदैन। यहाँको अवस्था पुरै बन्द रहेछ, भित्र कस्तो छ थाहा छैन। यहाँको पुलिस चौकी पनि पुरै जलाइएको रहेछ अवस्था रहेछ यहाँ देखिन्छ। पुरा यो पुलिस चौकी पनि खत्तमै आगो पुरै धुवाँ कालो भएको अवस्था देखिन्छ। आजको दिन आजको यो सामान्य नै देखिन्छ यतातिरको अवस्था, त्यस्तो केही देखिँदैन। अहिले चाहिँ म थापाथलीमा आइसकेको छु। यो चाहिँ थापाथली चोक हो। यो थापाथली चोक अझ यहाँ ट्राफिक पनि छैन, यहाँ दुईजना मात्रै देखिन्छ भने यो थापाथली चोकको नजिकको यो मोटो कुन चाहिँको यो गाडीको है सोरुम चाहिँ पुरा नष्ट भएको रहेछ यहाँ पनि। ए बिजोग छ हौ। लु यहाँ गाडी आमामा, यो त प्राइभेट हो नि गाडी, किन प्राइभेट यसरी भत्काएको हो, एकदमै दुःख लाग्दो है। हेर्नुहोस् त, यो यस्तो राम्रो ठाउँमा यहाँ भएको गाडीहरू चाहिँ पुरा जलेर खरानी भइरहेको अवस्था देखिन्छ है त। ल यो गाडी चाहिँ जीर्ण अवस्थामा घरहरू कामै नलाग्ने भइसकेको अवस्था छ। ठ्याक्कै यो थापाथली चोकको छेउमा रहेको यो कुन चाहिँ गाडीको सोरुम हो यो मैले बुझिनँ। मोटो चाहिँ लेखेको छ, तल गाडी चाहिँ जलेको छ, त्यही भएर चाहिँ मैले अनुमान लगाएँ यो चाहिँ गाडीको सोरुम हो, जलेर नष्ट भएको अवस्था छ। अस्तिको आन्दोलनै यस्तो भयो, आज भने लु अहिले चाहिँ म यो संसद भवनको छेउमा आइसकेको छु। यहाँनिर चाहिँ निकै फुटाएको रहेछ, यहाँ तर एकदमै बलियो रहेछ है, यो फुटाउनु गाह्रो अवस्था। अब यता अगाडितिर चाहिँ के रहेछ त, भित्र त छिर्न पाइँदैन। यसको वरिपरि मात्रै मैले चाहिँ परिक्रमा गर्नु पर्यो। यो गेटमा आगो लगाएको छ नि, तर तोड्न चाहिँ सकेन रहेछ नि है। अवस्था यस्तो रहेछ एकदमै। यतातिर पनि फुटाएर यहाँबाट भित्र छिरेको अवस्था रहेछ। यहाँ चाहिँ अलिकति खुली रहेछ आज चाहिँ। ल यहाँ अब गेट त सबै वालहरू भत्काएको उयो यतातिर। ल पुरै है संसद भवन त पुरै बिजोकै रहेछ नि, बिजोकै रहेछ नि हौ, आगो लगाएर आमा संसद भवन त। ल पुरै यस्तो रहेछ है, यतातिर पुरै ल हेर्नुपर्छ बिजोक अवस्था रहेछ। यतातिर गेट सबै के अरे कम्पाउन्ड भत्काएर यहाँबाट भित्र छिरेकोले यतातिर सब। ल यतातिर यस्तो बनाएको छ भने यतातिरको पनि कार्यालयहरू सबै जलाएछन्। ल यहाँभित्र पनि जलाएर खत्तमै रहेछ। नगरपालिका गाडीहरू कुदिराखेको छ। यो जलाउनु चाहिँ जलाएको छन्, तर ठिक ठिकै जलाएको। अब यो चाहिँ एकदमै दुःख लाग्दै कुरा हो। अब हाम्रै सम्पत्ति जले हो, अब के गर्नु, यहाँ कति बाइकहरू जलेर यहाँ होइन खरानी रूप फेरिहालेको बाइक, अरू त सामान्य नै छ। आज भने यो समय भनेको लगभग कति बज्यो, 9:30 भयो। यो बेला भनेको अरू बेला जस्तो छैन, सामान्य नै देखिन्छ। आवत जावतको कुरा हेर्ने हो भने प्राय गरी प्राइभेट गाडीहरू, विशेष गरी धेरै चाहिँ बाइकहरू कुदिराखेको मैले चाहिँ देखेको छु। पब्लिक गाडीहरू चाहिँ त्यति साह्रो त्यति धेरै हिँडेको छैन आज। हिजोसम्म निषेधाज्ञा तोकिएको थियो भने आज खोलेको, त्यही भएर सामान्य हलचल मानिसको देखिन्छ। अनि वरपर पसलहरू पनि खासै त्यति धेरै खोलिएको चाहिँ देखिँदैन, ठिकैको अवस्था देखिन्छ। अहिले म तिनकुने आइपुगेको छु। यो तिनकुनेको अवस्था पनि सामान्य नै छ, त्यस्तो ऊ छैन। यो ट्राफिकहरूले के भन्छ है, त्यो सबै कुनै ठाउँमा पनि चोखो चाहिँ छैन, सबै उडाइदिएको। अब यो खै दुःखदायी भन्नु कि के भन्नु, एकदमै यो चाहिँ परिस्थिति एकदमै अब यस्तै छ। ल ट्राफिक त आज ड्रेस बिना रहेछ यहाँ चाहिँ, ट्राफिक चाहिँ ड्रेस बिना रहेछ। अब के गर्नु, गाह्रो छ, जाम हुन्छ, ट्राफिक पनि छैन, सबैले गोदेर बिचरा ट्राफिक पुलिसले गोदेर कता पुऱ्याए कता पुऱ्याए। अब लु हेर त यहाँ जाम साम हुन्छ, यहाँ ट्राफिकै छैन, कति दुःख लाग्दो कुरा। अब मेन कुरो यो समस्या आउनुको कारण पनि नेपालको शासकहरू, नेपालको लिडर चाहिँ अलिक ठिक नभएरै हो यो समस्या आएको, नभए त यस्तो समस्या नहुने हो। अब के गर्नु, दोष कसलाई दिनु खै, अब भोट हाल्ने नै दोष दिनुपर्छ।
होला कि जस्तो लाग्छ। भोट हालेर माथि पुऱ्याए, अब त्यस्तै भयो। यो बाटो यहाँ माग्न आइसकेछ। यो चाहिँ कोटेश्वर चोक हो। कोटेश्वर चोक आइसकेँ म। अब त्यहाँको भाटभटेनीको अवस्था चाहिँ के रहेछ त? निकै जलेको, सामानहरू चोरेको त देखियो भिडियोमा। यसो त्यता पनि पो जानु पर्यो। कोटेश्वरको भाटभटेनी बिजोगै रहेछ। कोटेश्वरको यो भाटभटेनीको अवस्था त बिचरा गाँठे के छैन त, के छैन त गाँठे, पुरा त्यसको भुत्ला समेत छैन, सबै कुरा जलाएर नष्ट पारेको रहेछ त। यो चाहिँ कोटेश्वरको भाटभटेनी है। कोटेश्वरको भाटभटेनीको अवस्था कस्तो बिजोग छ गाँठे। किन यो भाटभटेनी जस्तो गरेको होला है? त्यही कुरो बुझ्नै गाह्रो छ कि यतातिर यस्तो छ, यता गेटतिर पनि रहेछ पुरै, यतातिर पनि गेट चाहिँ उडाएन रहेछन्, त्यही भएर बिजोग छ। यस्तो अवस्था रहेछ, बिजोग छ गाँठे, बिजोग छ, के छैन लु। हेर्नु त यो भाटभटेनीको अवस्था, के छैन, के छैन, बिजोग छ, बिजोग यो भाटभटेनीको अवस्था। तर यता कम्पाउन्ड त फेरि केही पनि गरेको छैनन्, कसले खोलिदिएछ पसेछन्। यो चाहिँ अचम्म, के खोला नै थियो कि त्यो दिन, कसरी पसेन त अनि? त्यो आन्दोलनकारी गेट त भत्काएको छैन, जस्ताको तस्तै छ। अचम्म छ यो चाहिँ फेरि। ल है, यहाँ भित्रपट्टि चाहिँ यस्तो अवस्था रहेछ, पुरै पुरै सामान यस्तो कुनै पनि काम लाग्ने खालको देखिँदैन। यहाँ सरसफाइ भइरहेको देखिन्छ, पुरै जीर्ण अवस्थामा। यो कोटेश्वरको भाटभटेनी एकदमै दुःख लाग्दो है। यो भाटभटेनीले त किन यसरी जलाएको होला है? कति धेरै सामानहरू, कति सामान जल्यो होला है।